यो चाहिँ रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 7 स्थित यो ताराखसे मन्दिर परिसर हो। विशेष गरी यो मन्दिरको नाम चाहिँ तार्केश्वर महादेव मन्दिर हो। यो तार्केश्वर महादेव मन्दिर मैले यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ रामेछाप नगरपालिकाको धार्मिक तथा पर्यटक स्थल पनि हो। यो मन्दिर ठ्याक्कै अगाडिपट्टि यहाँ तारा खसेको एउटा पोखरी छ। यो चाहिँ जमानामा धेरै वर्ष पहिले चाहिँ यहाँ तारा खसेको थियो रे भन्ने एउटा किंवदन्ती छ। बुढापाकाहरूले त्यसो भन्नुहुन्छ। यो जुन एउटा गोलो पोखरी आकारको यो हामीले देखिरहेका छौँ, यो ठाउँमा चाहिँ तारा खसेको थियो रे भन्ने छ। त्यो किंवदन्ती रहेको छ। यहाँ चाहिँ यो रामेछाप नगरपालिका र ओडाले चाहिँ यो संरक्षण र सम्वर्धनको काम पनि गरेको छ। विशेष गरी पोखरीको संरक्षणको लागि भित्तामा वालहरू बनाएको छ यहाँ। त्यसपछि यो माथि सिडी र यो रेलिङ हुँदै यहाँ मन्दिर बनाएर एकदमै सुन्दर देखिएको छ यो ठाउँ। यो रामेछापमा रहनुहरू जो जो चाहिँ यो सदरमुकाम मन्थली आसपासतिर हुनुहुन्छ उहाँहरूको लागि यो नजिकैको घुम्न लायक गन्तव्य हो। यो एकदमै आनन्द लाग्ने, यो निकै मनमोहक सुन्दर ठाउँ छ यो। यता देख्न सक्नुहुन्छ यहाँ अगाडि एकदमै सुन्दर मन्दिर छ यहाँ, तार्केश्वर महादेव मन्दिर। तारा खसे पछाडि यो ठाउँमा यो मन्दिर बनेको हो। यो मन्दिर बनेको त धेरै भएको छैन। यहाँ चाहिँ पहिला पोखरी थियो, एकदमै गहिरो पोखरी थियो अरे भन्ने सुनिन्छ यहाँ। त्यस पछाडि चाहिँ बिस्तारै माटो भरिँदै गएर यतिको यस्तो भयो अरे। त्यसपछि यो चाहिँ संरक्षणको काम भयो यहाँ भनौँ न। यहाँ चाहिँ प्रतीक्षालयहरू बनाएको छ। पिकनिक स्पट पनि हो यहाँ। पिकनिक खान आउनेहरू पनि हुनुहुन्छ यहाँ। कहिलेकाहीँ पिकनिक खाने टिमहरू पनि देखिन्छ यहाँ है। त्यसरी यो एकदमै सुन्दर मनमोहक यो धार्मिक, ऐतिहासिक र पर्यटकीय ठाउँ हो यो। त्यसरी तपाईँहरू पनि घुम्ने केही योजना हुनुहुन्छ, कुन ठाउँ जाने होला भन्ने खालको कुनै तपाईँहरू योजना बनाइरहनु भएको छ भने एकचोटि आएर यो ताराखसे मन्दिर परिसर यहाँहरूले ताराखसे पोखरी घुम्नको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।